रास्वपा र राप्रपालाई हठ त्यागेर संसदीय कारबाहीमा सहभागी बन्न सरकारको आग्रह। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले संसद अवरोध गरिरहेका प्रतिपक्षी दलहरूलाई हठ त्यागेर संसदीय कारबाहीमा सहभागी बन्न आग्रह गरेका छन्। बुधबार सिंहदरबारमा मन्त्री परिषद बैठकका निर्णय सुनाइसकेपछि सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिँदै उनले यस्तो आग्रह गरेका हुन्। संसदको प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले संसदीय व्यवस्थाप्रति विश्वास देखाइरहँदा प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले भने मेरो गोरुको बाह्रै टक्का भने चाहिँ हठ गरिरहेको उनले जिकिर गरेका छन्। रास्वपा र राप्रपाको कदम सोह्रै आना गलत रहेको उनको भनाइ छ। समस्याको समाधान गर्नबाट भागेर मुलुकलाई अड्काउन नहुने पनि उनले बताएका छन्। छानबिन समिति स्वीकार गरेर छानबिन समितिले निर्बाध रूपमा काम गरोस्, आगामी दिनमा त्यस्ता काम नहोस् भन्नेतर्फ विपक्षी दलहरूले सचेत गराउन खबरदारी गर्नुपर्ने उनले बताएका छन्। सरकारले सरकारका पूर्व मुख्य सचिव शंकरदास बैरागीको अध्यक्षतामा विभिन्न मन्त्रालयका सहसचिवहरू सदस्य रहेको साथ संसदीय अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्ने सम्बन्धी उच्च स्तरीय अध्ययन एवं छानबिन समिति गठन गरेको छ, जसमा रास्वपा र राप्रपाले असहमति जनाएका छन्। मन्त्री गुरुङले विरोधको अब धेरै औचित्य नरहेको बताएका छन्। संसदीय काम कारबाहीमा सामेल भएर संसद अघि बढाउन सहयोग गर्न उनले आग्रह गरेका छन्।